नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ म एकदमै धेरै एक्साइटेड छु, छोरालाई भेट्न जाँदैछु टिचिङ हस्पिटलमा। छोरालाई एकदमै राम्रो भइसकेको छ, भिडियो कलमा कुरा पनि गरिसक्यो, तर भेटेर हग गर्न मन लागेको छ। मैले अहिले 5 दिन अगाडि चाहिँ एकदमै डरलाग्दो अवस्थामा मेरो छोरालाई अनि देखेको थियो। त्यति बेला म त्यो कुरा सम्झेँ भने आँसु आउँछ कसम। अब हामी चाहिँ हिँडेको बहिनीलाई भेट्नलाई, छोरालाई भेट्नलाई। पानी, पानी। खतम। मोबाइल त पुरै खतम भयो। यस्तो लुगा सल निचारेर ओढ्नु पर्यो। ल, यस्तो खतम भएको। आहा। ल। डुबान पर्यो, डुबान। ल, डुबान। यस्तो अवस्थामा भयो, डुबान पर्यो। अब खाजा पनि लिएर जानु पर्यो भने, खाजा लिएर जानु पर्यो। यति पनि बस्ने ठाउँ नपाएर अघि पुरै ज्यान भिजायो, पुरै ज्यान भिजायो। अह, केही बाँकी छैन, सब भिजाएर।
कानमा ओ तति त ध्यान।
यति बस्ने ठाउँ पाएको भए अघि एउटा भिज्ने थिएन। आज त गयो। ल। सबै भिजे पछाडि जुत्ता पनि पुरै पानी पानी भएर के यस्तो हुन्छ नि, निस्किँदै ननिस्किने क्या फेरि पानी। अब यहाँ यस्तो गरेर आइडिया लाउनु पर्यो। हस्पिटल पनि आइसक्यो पानी। मरे चिसो भएर। अहिले वार्ड भनेर यस्तो दौडी दौडी आएको त है, फेरि यो वार्ड होइन रहेछ क्या। फेरि यहाँ एचडियु रे, एचडियुमा ल्याएर राखेछ। अझै पनि डिस्चार्ज हुनलाई लाग्छ होला टाइम। एक एकजना मात्रै पठाइरहेको रहेछ भेट्नलाई। अघि म गएर आएँ, अब फेरि बुढालाई। र सबैजना आमाहरू कति टेन्सनमा छ। हजुर, पिज्जा खाने?
ल, कान्छीले पिज्जा खाएको। बिस्तारै।
अब हामी चाहिँ घर फर्किँदैछौँ। घर फर्किन लाग्यो, ढिलो भयो नि त, अब आधी घन्टाभन्दा बढी पानी परेर पुरा बाटोमा जाम भएर बस्यो। अनि त्यही भएर एकैछिन भेट्यो छोरालाई पनि। पानी परेको बेलामा चाहिँ काठमाडौँ एकदमै राम्रो देख्छ क्या फेरि। घर पनि आइपुग्यो। पानीले यस्तो हान्यो कि यस्तो हान्यो, आमामामा। लुगा पनि हेर्नु न यहाँ छ्याप्पै भिजाएर, झन् बहिनीको सुरुवाल पो लाएर आएको म त। सब भिजाएर। कम्ता हानेन पानीले। रोक्ने ठाउँ पनि नभएको कि फेरि।
पानी आएको है।
ओद्लाउने ठाउँ पनि नभएको। यो भरतपुरको मेन त्यो पुरानो मेडिकलको डक्टरहरू खत्तम रहेछ। सबै डक्टर त्यस्तो हुँदैन, तर त्यो हस्पिटलमा चाहिँ त्यस्तो गरेर 4-4 दिनसम्म के रोग पत्ता नलागिकन त्यत्तिकै के हो भनेर पत्ता लगाउन नसकिने, त्यत्तिकै बच्चालाई ल सरी सरी अब हामीले अब होस आएन बच्चा, अब 24 घन्टा भइसक्यो भनेर त्यस्तो भनेर फर्काइदिनु लागेको। डक्टरहरूको मात्रै पनि एकदम विश्वास गर्नुहुन्न रहेछ क्या। त्यो डक्टरहरूलाई मात्रै सबै थोक ल डक्टरले छ भने छ, छैन भने छैन, त्यस्तो नमान्नु। छैन हामीसँग यस्तो सामानहरू भनेको भए उनीहरूले त्यस्तो भनेर 2 दिनमै त्यहाँबाट पठाइदिएको भए, टिचिङमा अहिले पठाइदिएको भए 2 दिनमा ठिक हुने बच्चा रहेछ। ल अहिले आज आएर एक हप्ता भयो है टिचिङमा। अनि के भनेर पठायो भने 4 दिनको दिनमा, 4 दिन पुरा भएर बेलुका राति 1 बजे चाहिँ अब हामीसँग अब यस्तो मेसिनहरू छैन, सास नलीमा गएर फोक्सोतिर कहीँ गएर भातको सिट्टा के के अड्केको हुनसक्छ। अनि अब त्यस्तो क्रिटिकल सिचुएसन छ है, त्यही पनि त्यस्तो बेवास्ता गर्ने के, छातीमा त्यहाँ सास नलीमा गएर सास नलीबाट गएर यत्रो यत्रो सानो त्यो घाँसको दाना हुन्छ के, त्यो चाहिँ उसले आजभोलि आँपको सिजन चल्दैछ अनि सानसानो बतेला आँप हुन्छ नि त, आँपको बच्चा यत्रो सानसानो हुन्छ नि त भर्खर पलाउँदै गर्दाखेरि फुलपछिको आँपको बतेला, त्यो आँपको आँप भनेर अनि त्यो चाहिँ उसले खान लाग्दाखेरि त्यो त यत्रो सानो हुन्छ नि त होइन, अनि त्यो घाँसको दाना यत्रो सानो है, अनि त्यो स्वाटक यस्तो खाना लाग्ने बेलामा सास नलीमा गएछ। सास नलीबाट जाँदाखेरि अनि उसको सास नलीमा जाँदाखेरि ऊ बिहोस भयो, 24 घन्टासम्म बिहोस भयो, होसमा आएन। भेन्टिलेटरमा राख्दाखेरि 24 घन्टापछि होसमा नआएपछि तिनीहरूले माया मारिसक्यो, ल डक्टरले सरी भन्यो भनेर भन्यो, मतलब डक्टरले सरी भनिसक्यो, तर हामीले मानेन। हामीले जसरी भए पनि बच्चा लिएरै जाने हो, अझै घन्टा थपेर भेन्टिलेटरमा राखिदियो भनेको भएर 32 घन्टापछि बच्चाको सास आयो। अनि यदि त्यति बेला नै ल डक्टरले सरी भनेर लगेको भए हामीले हाम्रो बच्चा हो। त्यही भएर सबै कुरा डक्टर मात्रै होइन होइन, आफ्नो आत्मविश्वास बल पनि बढाउनु पर्यो। अनि हामी अनि एकदम आस्तिक पनि हुनुपर्छ कि हामीले आफ्नो ईश्वरलाई पनि पुकार्नुपर्छ। अनि आज सबैजनाले प्रे गरेर हाम्रो छोरालाई फेरि राम्रो भयो अहिले चाहिँ। अनि आफ्नो आमा बाबाहरू सबैजना सचेत हुनुहोला अहिलेको समयमा होइन, बच्चाहरूलाई पनि एकदमै ख्याल गर्नुहोला आफ्नो बच्चाहरूलाई पनि। अनि अहिले एकदमै राम्रो छ बाबुलाई, अब 2 दिनपछि डिस्चार्ज गर्छ होला। त्यही हो साथीहरू, सबै कुरा डक्टर मात्रै नभन्नु। अब कोही कोही डक्टर चाहिँ एकदम निराशा गर्ने पनि डक्टर हुँदो रहेछ अहिलेको अवस्थामा थाहा पायो हामीले चाहिँ। अनि कोही डक्टर एकदमै राम्रो हुन्छ, कोही डक्टर चाहिँ त्यो निराशा ल्याइदिने पनि हुँदो रहेछ। तपाईँको बच्चा 24 घन्टा भइसक्यो होसमा आएन, अब लानु होला, अब गइसक्यो, सरी भन्यो। अब त्यस्तो भनेपछि त अनि हामी के बुझ्छ नि त होइन। हामीले चाहिँ टाइम थपेर अझै राखिदिनु भनेको भएर हाम्रो बच्चा अहिले 32 घन्टापछि होसमा आएर फेरि उपचार गर्न सफल भयौँ। हामी सबैजना फ्यामिलीहरू एकदमै खुसी छौँ अहिले चाहिँ। सबजनाको अनुहारमा हाँसो खुसी सब हराइसकेको थियो सबैजना फ्यामिलीकोमा। अहिले चाहिँ हामी सबैजना खुसी छौँ, खुसी छौँ। अझै बच्चाको त्यो सास नली सानो त हुन्छ होइन, 7 वर्षको बच्चाको बिचरा, अनि सानो त्यो सास नलीबाट अनि कत्रो अनि त्यो पाइप त्यो मेसिन राखेर अनि त्यो डल्लो निकाल्दाखेरि कति गाह्रो भयो। 4-4 दिनसम्म त्यत्तिकै राखिदियो त्यो भरतपुर हस्पिटलले, पत्ता नलाउँदाखेरि पनि राख्यो क्या त्यत्तिकै। अनि घरि त फोक्सोमा प्रब्लम छ, फोक्सो ड्यामेज भयो, फोक्सो खुम्चियो, के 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 भनेर राख्यो नि त। अनि त्यही भएको भएर एकदमै गाह्रो छ अहिले बच्चालाई। अहिले राम्रो त भइसक्यो सबै कुरा, तर उसलाई एनर्जी छैन, खाना पाएन, अनि त्यही भएर अहिले राम्रोसँग बोल्न सकेको छैन। उसको सास नलीमा नै त्यो पाइप साइप राखेको भए, ऊ मेसिन राखेको भएर बोल्न चाहिँ अलि राम्रोसँग बोल्न सकेको छैन।
अनि एनर्जी पनि छैन। अब 2-3 दिनमा डिस्चार्ज हुन्छ होला। अनि फेरि पनि तपाईँहरूको लागि एउटा भिडियो बनाउनेछौँ। बाई बाई साथीहरू, see you next video.